दक्षिण कोरियामा उनीहरूले विश्लेषण गरे कि एकजना आर्मी जेनरलले सत्ता लिएको थियो, अहिले तिनी राष्ट्रपतिबाट निष्कासित भए। तिनले त्यसलाई विकास गर्नको निम्ति सबभन्दा पहिले व्यक्ति व्यक्तिमा गएको जमिन समाप्त गरेर सम्पूर्ण जमिन राज्यको मातहत ल्याए। चीनमा पनि राज्यको मातहत आयो। माओसेतुङको पालामा सबै जमिन बिक्री वितरण गरिएको थियो, तर जब वितरण गरिसकेपछि देश समृद्ध हुँदैन भनेर भन्ने भयो। 1953मै उनीहरूले राष्ट्रियकरण गरिदिए। आज त्यो देश त्यो किसिमले अघि बढिरहेको छ। हामीले सोचौँ, बुझौँ र पहिला हाम्रो देशको सम्पूर्ण जमिन राज्यको मातहतमा ल्याउनु पर्यो, त्यसपछि बसेर योजना चाहिँ बनाउनु पर्यो। पिउने पानीदेखि स्कुलदेखि सारा जमिन आवश्यक मान्छेका निम्ति आवश्यक जति छन् ती सबै एउटा योजना चाहिँ बनाएर काममा लाग्ने स्थिति सिर्जना नहुँदासम्म यो हुँदैन। अर्को अनुरोध के छ भनेर भने यस्तो किसिमको छलफल हामीले गरेर हुन्छ। यो छलफल त ती प्रधानमन्त्री हुने बोलाउनु पर्छ र भन्नुपर्छ र ऊ गरेका छैनन् भने मैले गर्न सकिनँ भने 100 पटक उठ कान समातेर उठबस गर्नेछु भनेर वाचा बन्धन गराउनु पर्यो प्रधानमन्त्रीहरूलाई ल्याएर। अनि यसरी गर्दैनन् भने त्यस्तो व्यक्ति प्रधानमन्त्री हुन भएन भनेर हामीले सबै देशभरिले भनिदिनु पर्यो।